ओम शान्ति। प्यारो बाबाको महावाक्य आज मिति 2082 साल ज्येष्ठ 25 गते आइतबार, तदनुसार 8/6/2025 को अव्यक्त बापदादाको रिभाइज महावाक्यको तारिक छ 15/11/2005 को। महावाक्यको शीर्षक छ सच्चा दिलले बाबा र परिवारको स्नेही बनेर मेहनत मुक्त बन्ने प्रतिज्ञा गर र फाइदा ल्याऊ। सच्चा दिलले बाबा र परिवारको स्नेही बनेर मेहनत मुक्त बन्ने प्रतिज्ञा गर र फाइदा ल्याऊ। आज बापदादाले आफ्ना चारैतिरका श्रेष्ठ स्वराज्य अधिकारी स्वमानधारी बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले बच्चाहरूलाई आफूभन्दा पनि उच्च स्वमान दिनुभएको छ। बाबा त्यो सभामा आउनुभएको छ जहाँ सबै श्रेष्ठ स्वराज्य अधिकारी बच्चाहरू छन्, श्रेष्ठ स्वमानधारी बच्चाहरू छन्। बाबाले बच्चाहरूलाई आफूभन्दा पनि उच्च स्वमान दिनुभएको छ। हरेक बच्चालाई पाउ पर्नबाट छुटाएर शिरको ताज बनाइदिनु भयो। हरेक बच्चालाई पाउ पर्नबाट, हामीले भक्तिमा भन्ने गर्थ्यौँ, भगवान तपाईँको चरणको धुलो बनाऊ, चरणमा स्थान पाऊँ। बाबाले भन्नुभयो पाउ पर्नबाट छुटाएर शिरको ताज बनाइदिनु भयो। स्वयंलाई सदा नै प्यारा बच्चाहरूको सेवाधारी कहलाउनु भयो। बच्चाहरूलाई यति ठुलो अथोरिटीको, अधिकारको स्वमान दिनुभयो। जुन जे सोच्न लाउनु भयो बाबाले त्यो रियल थियो। त्यसैले बाबाले भन्नुभयो यति बच्चाहरूलाई अधिकार भरिएको स्वमान दिनुभयो। हरेकले आफूलाई यति स्वमानधारी सम्झन्छौ। स्वमानधारीको विशेष लक्षण के हुन्छ? जति जो स्वमानधारी हुन्छ त्यति नै सर्वलाई सम्मान दिनेवाला हुन्छ। जति जो स्वमानधारी हुन्छ त्यति नै सर्वलाई सम्मान दिनेवाला हुन्छ। जति स्वमानधारी त्यति नै निर्माण, सर्वको स्नेही हुन्छ। जति स्वमानधारी त्यति नै निर्माण, सर्वको स्नेही हुन्छ। स्वमानधारीको निशानी हो बाबाको प्यारो साथै सर्वको प्यारो। हदको प्यारो होइन, बेहदको प्यारो, सबैको प्यारो। हदको प्यारो अर्थात् एकको प्यारो अर्कोको फेरि अलि परको हुने चाहिँ होइन। बाबा भन्नुहुन्छ हदको प्यारो होइन, बेहदको, सबैको प्यारो। जस्तै बाबा सर्वका प्यारा हुनुहुन्छ, चाहे एक महिनाको बच्चा होस्, चाहे आदि रत्न होस्, तर हरेकले मान्छन् म बाबाको, बाबा मेरो। यो निशानी हो सर्वको प्यारापनको, श्रेष्ठ स्वमानको, किनकि यस्ता बच्चाहरू फलो फादर गर्नेवाला हुन्। हेर, बाबाले हरेक वर्गका बच्चाहरूलाई, साना बच्चाहरूदेखि लिएर बुजुर्ग समान बच्चाहरूलाई स्वमान दिनुभयो। बाबाले कस्तो बच्चाहरूलाई स्वमान दिनुभयो? हरेक वर्गका बच्चाहरूलाई, सानादेखि लिएर बुजुर्ग समानलाई बाबाले स्वमान दिनुभएको छ। युथलाई विनाशकारीबाट विश्व कल्याणकारीको स्वमान दिनुभयो, महान बनाउनुभयो। प्रवृत्तिमा रहनेहरूलाई महात्माहरू ठुला ठुला जगतगुरु भन्दा पनि उच्च प्रवृत्तिमा रहेर पनि परवृत्तिवाला महात्माहरूको पनि शिर झुकाउनेवाला बनाउनु भयो। बाबाले कति परिवर्तनको कार्य गर्नुभएको छ। युथहरूलाई दुनियाँमा विनाशकारी तोडफोड गर्नु पर्यो भने युवा शक्ति भनिन्छ। बाबाले आएर युथहरूलाई ब्राह्मण बच्चा बनाएर विनाशकारीबाट कल्याणकारीको स्वमान याद दिलाउनु भयो, महान बनाउनु भयो।
प्रवृत्तिमा गृहस्थ व्यवहार परिवारमा रहनेहरूलाई महात्माहरू ठूला ठूला जगतगुरुहरू भन्दा पनि उच्च प्रवृत्तिमा रहेर पनि परवृत्तिवाला महात्माहरूको पनि शिर झुकाउनेवाला बनाउनु भयो। कन्याहरूलाई शिवशक्ति स्वरूपको स्वमान याद दिलाउनु भयो, बनाउनु पनि भयो। कन्याहरूलाई शिवशक्ति स्वरूप हौ तिमी भनेर याद दिलाउनु भयो स्वमान, र त्यो बन्न सक्ने शक्ति पनि दिनुभयो। बुजुर्ग बच्चाहरूलाई ब्रह्मा बाबाको हमजिन्स अर्थात् साथी समान अनुभवीको स्वमान दिनुभयो। यसरी स्वमानधारी बच्चाहरूले हरेक आत्मालाई यस्तो स्वमानले हेर्छन्। केवल हेर्छन् मात्र होइन, तर सम्बन्ध सम्पर्कमा आउँछन्, किनकि स्वमानले देह अभिमानलाई मेटाउँछ। जहाँ स्वमान हुन्छ त्यहाँ देहको अभिमान हुँदैन। देह अभिमानलाई मेटाउने धेरै सहज साधन हो सदैव स्वमानमा रहनु। देह अभिमानलाई मेटाउने धेरै सहज साधन हो सदैव स्वमानमा रहनु। सदैव हरेकलाई स्वमानले हेर्नु। ऊ महान आत्मा हो, पुण्य आत्मा हो, परोपकारी आत्मा हो, बाबाको आज्ञाकारी आत्मा हो। बाबाले भन्नुभयो हरेकलाई स्वमानले हेर्नु, चाहे प्यादा होस्, 16,000को मालामा लास्ट नम्बर पनि होस्, तर लास्ट नम्बरमा पनि ड्रामा अनुसार बाबाद्वारा कुनै न कुनै विशेषता हुन्छ। बाबाका बच्चाहरू हरेकको पुरुषार्थ आफ्नो आफ्नो छ। कोही महारथी, कोही घोडेसवार, कोही प्यादा। बाबा भन्नुहुन्छ चाहे प्यादा होस्, पैदल हिँड्नेवाला होस्, चाहे 16,000को मालामा लास्ट नम्बर पनि होस्, तर लास्ट नम्बरमा पनि ड्रामा अनुसार बाबाद्वारा कुनै न कुनै विशेषता उस आत्मामा हुन्छ। सोमानधारीले विशेषतालाई देखेर सोमान दिन्छन्। उनीहरूको दृष्टिमा, वृत्तिमा, कृतिमा हरेकको विशेषता समाहित हुन्छ। जो सोमानधारी आत्माहरू छन् उनीहरूको दृष्टिमा, हेराइमा, वृत्तिमा, सङ्कल्प र मनका हरेक वृत्तिहरूमा, भावनामा, कृतिमा हरेकको विशेषता समाहित हुन्छ। जोसुकै पनि बाबाको बन्यो त्यो विशेष आत्मा हो, चाहे नम्बरवार होस्, तर दुनियाँका करोडौँमा कोही हो। यस्तो आफूलाई सबैले विशेष आत्मा सम्झन्छौ। सोमानमा स्थित रहनु छ, देह अभिमानमा होइन, सोमानमा। बाबालाई हरेक बच्चासँग प्यार किन छ? किनकि बाबा जान्नुहुन्छ मलाई चिनेर मेरो बनेका छन् नि। बाबाको हरेक बच्चासँग प्यार हुनुको कारण यति ठुलो भिडभाडको दुनियाँमा पनि जो भगवानलाई आफ्नो बनाए, चिने, मेरो बनेका छन्, चाहे आज यस मेलामा पहिलो पटक नै आएका छन्, फेरि पनि बाबा भने त्यसैले बाबाको प्यारका पात्र हुन्। बापदादालाई चारैतिरका सबै बच्चाहरू सबैभन्दा प्रिय छन्। यस्तै फलो फादर कोही पनि अप्रिय छैनन्, सर्वप्रिय छन्। हेर, जोसुकै बच्चाहरूले पनि मेरो बाबा भन्छन्, यो मेरोपन केले ल्यायो? स्नेहले ल्यायो। जति पनि यहाँ बसेका छौ तिमीहरूले सम्झन्छौ स्नेहले बाबाको बनाइदियो। बाबाको स्नेह चुम्बक हो, स्नेहको चुम्बकले बाबाको बन्यौ। बाबाको स्नेह, बाबा प्रेमको सागर, त्यो प्रेम हाम्रो लागि चुम्बक बन्यो आत्माको लागि, त्यसैले बाबाको बन्यौँ हामी। दिलको स्नेह भन्नको लागि मात्र स्नेह होइन, दिलको स्नेह यस ब्राह्मण जीवनको फाउन्डेसन हो। बाबासँग दिलको स्नेह, दिलको स्नेह अर्थात् दिलमा अरू कसैलाई स्थान छैन, जुन दिलमा बाबा बस्नुभएको छ, आफ्नो दिल बाबासँग लगाउन सक्छौँ, त्यो नै हाम्रो ब्राह्मण जीवनको अडिने आधार, फाउन्डेसन हो। मिल्न किन आउँछौ? स्नेहले ल्याएको हो नि। जति पनि सबै बसेका छौ, आएका छौ, किन आएका छौ? स्नेहले खिच्यो नि। स्नेह पनि कति छ? 100% छ वा कम छ? जसले सम्झन्छन् स्नेहमा हामी 100% छौँ, उनीहरूले हात उठाऊ। स्नेहमा 100%, अलिकति पनि कम छैन। अच्छा, यति नै स्नेह आपसमा ब्राह्मणहरूमा छ? यसमा हात उठाउन लगाऊ, यसमा पर्सेन्टेज छ। जसरी बाबाको सबैसँग स्नेह छ, त्यसैगरी बच्चाहरूको पनि सर्वसँग स्नेह, सर्वका स्नेही, अर्काको कमजोरीलाई नहेर। स्नेह त्यतिखेर खतम हुन्छ जब हामी उसको कमजोरीलाई हेर्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जति बाबासँग स्नेह छ त्यति एक आपसमा ब्राह्मणहरूसँग पनि होस्, जसको लागि अर्काको कमजोरीलाई नहेर। यदि कोही संस्कारको वशीभूत छ, फलो कसलाई गर्नु छ? वशीभूत हुनेलाई। तिमी वशीकरण मन्त्र दिनेवाला हौ, वशीभूतबाट छुटाउनेवाला मन्त्र छुटाउनेवाला हौ नि, वा हेर्नेवाला हौ? के देखिहाल्छ कि देखिहाल्छ? बाबा भन्दै हुनुहुन्छ हेर्नेवाला हौ कि देखिहाल्छ कि छुटाउँछौ तिमीले? यदि कुनै खराब चिज देखियो भने पनि के गर्छन्? हेरिरहन्छन् वा किनारा गर्छन्। किनकि बाप दादाले देख्नुभयो जो दिलका स्नेही छन् ती बाबाका दिलका स्नेही सर्वका स्नेही अवश्य हुन्छन्। दिलको स्नेह धेरै सहज विधि हो सम्पन्न र सम्पूर्ण बन्ने। चाहे कोही जति ज्ञानी होस्, तर यदि दिलको स्नेह छैन भने ब्राह्मण जीवनमा रमणीय जीवन हुँदैन। बाबा कति गहिरो कुरा गर्दै हुनुहुन्छ। चाहे कोही जति ज्ञानी होस्, आत्माको परमात्माको ड्रामाको ज्ञान सुनाओस्, तर यदि बाबासँग दिलको स्नेह छैन, परिवारसँग दिलको स्नेह छैन भने ब्राह्मण जीवनमा रमणीय जीवन हुँदैन। जीवन रुखो हुन्छ, किनकि ज्ञानमा स्नेह बिना ज्ञान छ भने ज्ञानमा प्रश्न उठ्छन्। बाबा भन्नुहुन्छ जीवन रुखो हुन्छ, ज्ञान त छ तर स्नेह छैन दिलको भने जीवन रुखो हुन्छ, किनकि ज्ञानमा स्नेह बिना पनि ज्ञान छ भने ज्ञानमा पनि प्रश्न उठ्छ, किन के? तर स्नेह ज्ञान सहित छ भने स्नेही सदा स्नेहमा लवलीन रहन्छ। यो कारणले होला, यस्तो कारणले होला, बाँकी समाधान खोज्छ, प्रश्न रहँदैन, किनकि स्नेह पनि हुन्छ। स्नेहीलाई याद गर्ने मेहनत गर्नु पर्दैन, केवल ज्ञानी छ भने स्नेह छैन भने मेहनत गर्नुपर्छ। उसले मेहनतको फल खान्छ, यसले मोहब्बतको फल खान्छ। ज्ञान हो बीज तर पानी हो स्नेह। ज्ञान हो बीज तर त्यो बीजलाई उमार्ने फलीभूत बनाउने आधार हो दिलको स्नेहरूपी पानी। यदि बीजलाई स्नेहको पानी मिल्दैन भने फल निस्कँदैन। आज बाप दादाले सर्व बच्चाहरूको दिलको स्नेह चेक गरिरहनु भएको थियो, चाहे बाबासँग चाहे सर्वसँग। तिमीहरू सबैले आफूलाई के सम्झन्छौ? स्नेही हौ? हौ स्नेही। जसले सम्झन्छ दिलका स्नेही हौ, उनीहरूले हात उठाऊ। मेजोरिटीहरूले हात उठाए, मेजोरिटीले सबैले हात उठाए। अच्छा, सर्वका स्नेही, बाबाका त दिलका स्नेही हौ, सर्वका स्नेही हौ। सर्वका हरेकले सम्झन्छौ यो मेरो भाइ बहिनी हो। जोसुकै होस् हरेकलाई यो सम्झन्छौ यो मेरो भाइ बहिनी हो। हरेकले सम्झन्छौ यो मेरो हो, सम्झन्छौ कि कोही कोहीले सम्झन्छौ? जसरी बाबाको स्नेहमा सबैले हात उठाउँछन्, हो बाबाका स्नेही हौ, त्यसै गरी तिमी हरेकको लागि हात उठाउन्, हो यिनी सर्वका स्नेही हुन्, यो सर्टिफिकेट मिल्छ। किनकि बाप दादाले पहिला पनि भन्नुभएको थियो, केवल बाबाबाट सर्टिफिकेट लिनु छैन, ब्राह्मण परिवारबाट पनि लिनु छ। किनकि यस समयमा बाबाले धर्म र राज्य दुवै साथसाथै स्थापना गरिरहनु भएको छ।
बाबाले धर्म र राज्य दुवै स्थापना गर्दै हुनुहुन्छ। राज्यमा हाम्रो परिवार हुन्छ, हामी एक्लै राज्य गर्न मिल्दैन। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाबाट पनि सर्टिफिकेट लिनु छ भने ब्राह्मण परिवारबाट पनि लिनु छ। राज्यमा केवल बाबा हुनुहुन्न, परिवार पनि हुन्छ। बाबाका पनि प्यारा, परिवारका पनि प्यारा। ज्ञानी बनेका छौ, तर साथै स्नेही बन्नु पनि जरुरी छ। आज बाबा विशेष स्नेहको सागर हामी सबै बच्चाहरूलाई स्नेही बन्नको लागि सम्झाइरहनु भएको छ। सोमानमा रहनु र सम्मान दिनु यी दुवै जरुरी छन्। बाबाले ब्राह्मण जन्म लिने बित्तिकै बच्चाहरूलाई, हरेक बच्चाहरूलाई सम्मान दिनुभयो, त्यसैले त उच्च बन्यौ। यस एक जन्ममा सम्मान दिनु छ र सारा कल्प त्यसको सम्मान प्राप्त हुन्छ। आधा कल्प राज्य अधिकारीको सम्मान मिल्छ, आधा कल्प भक्तिमा भक्तहरूद्वारा सम्मान मिल्छ। एक जन्ममा दिएको सम्मानले पुरै कल्पमा हामीलाई सम्मान मिल्छ। आधा कल्प राज्य अधिकारीको सम्मान मिल्छ, राज्य गर्छौँ सतयुग त्रेतामा। आधा कल्प भक्तिमा भक्तहरूद्वारा फेरि इष्टदेवको रूपमा सम्मान मिल्छ। तर यसको लागि यसको सारा कल्पको आधार हो यस एक जन्ममा सम्मान दिनु, सम्मान लिनु। यति बेला बापदादाले देखिरहनु भएको छ, चारैतिर विदेशमा कोही रातमा कोही दिनमा मिलन मनाइरहेका छन्। राम्रो पुरुषार्थको गतिलाई बढाउनको लागि तिमीहरूलाई दादी पनि, दादी जानकीजी राम्रो मिल्नु भएको छ। विदेशमा दादी सेवाको लागि रहनुहुन्थ्यो, हुनुहुन्छ पनि यस्तो। अलिकति कुनै कमी देख्नुहुन्छ तुरुन्तै क्लासमाथि क्लास गराउनुहुन्छ। कुनै पनि बच्चालाई, चाहे देशका चाहे विदेशकालाई कुनै पनि सब्जेक्टमा मेहनत लाग्छ भने त्यसको मूल कारण हो दिलको स्नेहको कमी। स्नेह अर्थात् लभलिन। याद गर्नु पर्दैन, याद भुल्न मुस्किल हुन्छ। नचिन्दा याद गर्न मुस्किल हुन्छ, चिनेर बुझिसकेपछि याद भुल्न मुस्किल हुन्छ। यदि मेहनत गर्नुपर्छ भने दिलको स्नेहलाई चेक गर, कतै लिकेज अर्थात् चुहावट त छैन। चाहे लगाव कुनै व्यक्तिसँग, चाहे व्यक्तिको विशेषतासँग, चाहे कुनै साधनसँग, सेल्भेसनसँग, एक्स्ट्रा सेल्भेसन, कायदा अनुसारको सेल्भेसन ठिक छ, सबैलाई मिलेको सुविधा ठिक छ, त्यसमध्येमा एक्स्ट्रा कुनै चाहिन्छ भने त्यो फेरि लगाव हुन जान्छ, जुन लगाव फेरि चुहावटको कारण बन्छ। तर एक्स्ट्रा सेल्भेसनसँग पनि प्यार हुन्छ, लगाव हुन्छ, त्यो सेल्भेसन याद आइरहन्छ। त्यसको निशानी हो कतै पनि लिकेज भयो भने जीवनमा कुनै पनि कारणले सदा सन्तुष्टताको अनुभूति हुँदैन। चाहे हामी व्यक्तिमा, चाहे हामी व्यक्तिको विशेषतामा, कुनै साधनमा, कुनै सेल्भेसनमा एक्स्ट्रा हाम्रो लगाव हुन्छ भने बाबा भन्दै हुनुहुन्छ त्यसको निशानी हो कतै पनि लिकेज भयो त्यसबाट भने जीवनमा कुनै पनि कारणले सदा सन्तुष्टताको अनुभूति हुँदैन, कुनै न कुनै कारणले असन्तुष्टताको अनुभव गराउँछ। र जहाँ सन्तुष्टता हुन्छ त्यसको निशानी सदा प्रसन्नता, सदा रुहानी गुलाब जस्तै मुस्कुराइरहन्छन्, प्रसन्न भइरहन्छन्, मुड अफ हुँदैन, सदा डबल लाइट। अब बुझ्यौ, अब मेहनतबाट बच। बाबा भन्दै हुनुहुन्छ यो सबै मेहनतको कारणले गराउँछ, त्यसैले गर्दा अब मेहनतबाट बच। बापदादालाई बच्चाहरूले मेहनत गरेको राम्रो लाग्दैन। आधा कल्प मेहनत गरेका छौ, अहिले मौज गर, मोहब्बतमा लवलीन हौ, ज्ञान सागरको गहिराईमा अनुभवका मोती अनुभव गर। केवल डुबुल्की लगाएर सागरबाट निस्किएर नआऊ, लवलीन हौ, जे खोज्न गएको त्यो प्राप्ति होस्, बाँकी डुबेर मात्रै नआऊ भन्नुहुन्छ बाबा। सबैले प्रतिज्ञा त गरेका छौ नि, साथै रहन्छौँ, साथै जान्छौँ। प्रतिज्ञा गरेका छौ, साथै जान्छौ वा पछि पछि आउँछौ? जो साथै जानको लागि तयार छौ तिनीहरूले हात उठाऊ। तयार छौ सोचेर उठाऊ। तयार छौ अर्थात् बाबा समान छौ। को साथै जान्छ? समान साथै जान्छ नि। त्यसो भए जान्छौ? एभर रेडी, सदा तयार, पहिलो लाइन एभर रेडी, भोलि जानको लागि अर्डर गरौँ, जान्छौ? अच्छा, प्रवृत्तिवाला जान्छौ? बच्चाहरू याद आउँदैनन्? माताहरू जान्छौ? माताहरू तयार छौ? कुनै पनि चिज याद त आउँदैन। टिचरहरूलाई सेन्टर याद आउँछ? जिज्ञासु याद आउँछन्? याद आउँदैनन्? अच्छा, सबै निर्मोही भएका त छौ? फेरि बाबा सोध्दै हुनुहुन्छ सबैलाई सोधिसकेर, त्यसो भए सबै निर्मोही भएका त छौ? त्यसो भए त धेरै राम्रो कुरा हो, फेरि मेहनत गर्नु त पर्दैन नि। आज बापदादा सबैलाई चाहे सम्मुख बसेका छन् चाहे टाढा बसेर पनि बाबाको दिलमा बसेका छन्, सबैलाई आजको दिन मेहनत मुक्त बनाउन चाहनुहुन्छ। बाबाले भनिसक्नुभयो बच्चाहरूले मेहनत गरेको बाबा देख्न सक्नुहुँदैन। भन्छौ ताली त बजाऊ, ताली त बजाऊ भन्छौ, भोलिदेखि कोही दादीहरूको पासमा आउँदैन, यस्तो भयो उस्तो भयो किन भयो भनेर कोही पनि भोलिबाट दादीहरूको पासमा आउँदैन। मेहनत गराउँदैनौ, मौजले मिल्छौ, जोन हेडको पासमा जाँदैनौ, कम्प्लेन गर्दैनौ, कम्प्लिट। ठिक छ, अहिले हात उठाऊ, हेर सोचेर हात उठाउनु, यत्तिकै नउठाउनु। कुनै कम्प्लेन छैन, कुनै मेरो मेरो छैन, कोही मेरो छैन, म पनि छैन, मेरो पनि छैन, खतम। हेर प्रतिज्ञा त गरेका छौ, राम्रो छ, बधाई छ, तर के छ भने प्रतिज्ञाको फाइदा उठाउँदैनौ। प्रतिज्ञा त गर्छौँ तर प्रतिज्ञाको फाइदा चाहिँ उठाउँदैनौ। प्रतिज्ञा धेरै छिटो गरिहाल्छौ तर फाइदा उठाउनको लागि दिनहुँ एक त रियलाइजेसन अनुभूति, अर्को रिभाइज गर। प्रतिज्ञालाई दिनहुँ रिभाइज गर। के प्रतिज्ञा गर्यौ? अमृत बेला बाबासँग मिलेपछि प्रतिज्ञा र फाइदा दुवैको ब्यालेन्सको चार्ट बनाऊ। के के प्रतिज्ञा गर्यौं? अमृत बेला बाबासँग मिलेपछि प्रतिज्ञा र बाबाबाट भएको फाइदा, त्यो प्रतिज्ञाबाट मिलेको फाइदा दुवैको ब्यालेन्सको चार्ट बनाऊ। प्रतिज्ञा के गर्यौ अनि फाइदा के उठाइरहेका छौ? रियलाइज गर, रिभाइज गर, ब्यालेन्स भयो भने ठिक हुन्छ। महसुस गरौँ, रिपिट गरौँ, दोहोऱ्याइरहौँ अनि बराबरी भयो, समानता भयो भने ठिक छ। बापदादालाई थाहा छ मिटिङवालाहरूले प्रतिज्ञा गरेका छन्। बापदादाले देख्नु भएको छ प्लान धेरै राम्रा राम्रा बनाउँछन्, यो बापदादालाई मनपर्छ। बापदादा के चाहनुहुन्छ? बापदादा केवल एक शब्द चाहनुहुन्छ, एक शब्द हो, सफल गर, सफल बन। बापदादा एक शब्द चाहनुहुन्छ, सफल गर, सफल बन। जति पनि खजानाहरू छन्, शक्तिहरू छन्, सङ्कल्पहरू छन्, बोलीहरू छन्, कर्म पनि शक्ति हो, यो समय पनि शक्ति हो, खजाना हो, सबैलाई सफल गर्नु छ। चाहे स्थूल धन, चाहे अलौकिक खजाना, सबैलाई सफल गर्नु छ। सफलता मूर्तको सर्टिफिकेट लिनु छ। सफल गर र सफल गराऊ। यदि कसैले सफल गर्दैन भने बोलीद्वारा, शिक्षाद्वारा होइन, आफ्नो शुभ भावना, शुभकामना र सदा शुभ सम्मान दिएर सफल गराऊ। केवल शिक्षा नदेऊ। यदि शिक्षा दिनुपर्छ भने क्षमा र शिक्षा, क्षमा रूप बनेर शिक्षा देऊ। मर्सीफुल दयालु बन, रहमदिल बन। तिम्रो मर्सीफुल रूपले अवश्य शिक्षाको फल देखाउँछ। हाम्रो दयाको भावना ऊ पनि बनोस्, उसले कोसिस त गरेको हो, सकेको छैन, मैले मद्दत गरौँ, उसलाई पनि परिवर्तन गरौँ। यो दयाको भावले दिएको शिक्षाले शिक्षा सफल भएको फल मिल्छ। हेर, आजकल साइन्सवाला डक्टरहरूले पनि अपरेसन गर्दा पहिला के गर्छन्? पहिला सुताइदिन्छन्, पछि काट्छन्, पहिला नै काट्दैनन्। पहिला बेहोस गराउँछन्, हैन, विश्राम गराउँछन्। टिन्चर लगाउँदा पनि पहिला फुक्छन्, फेरि टिन्चर लगाउँछन्। त्यस्तै तिमी पनि पहिला मर्सीफुल बन, फेरि शिक्षा देऊ, तब प्रभाव पर्छ। नत्र के हुन्छ, तिमीले शिक्षा दिन थाल्छौ, ऊ पहिला नै तिमीभन्दा ठुलो शिक्षक हुन्छ। शिक्षकले शिक्षकको शिक्षा मान्दैन। जुन पोइन्ट तिमीले दिन्छौ, यस्तो नगर यस्तो गर, उसँग कट गर्ने 10 पोइन्टहरू हुन्छन्। त्यसैले क्षमा र शिक्षा साथसाथै होस्। त्यसैले त यस 70औं वर्षको थिम छ, सफल गर सफल गराऊ। सफलता मूर्त बन, सबै सफल गर। डबल लाइट बन्नु छ नि, त्यसैले सफल गर। संस्कारहरूलाई पनि सफल गर। जुन तिमी आत्माका ओरिजिनल संस्कार, आदि संस्कार, दैवी संस्कार, अनादि संस्कार छन्, तिनीहरूलाई इमर्ज गर। आत्माको अनादि संस्कार, आदि संस्कार, दैवी संस्कार जुन छन् त्यसलाई जागृत गर। उल्टो संस्कारहरूको संस्कार गर, उल्टो संस्कारहरूको चाहिँ संस्कार गर। अनादि र दैवी आदि संस्कारहरूलाई चाहिँ प्रकट गर। आदि अनादि संस्कार इमर्ज गर। अहिले सबैको विशेष एउटै कम्प्लेन रहिरहेको छ, संस्कार परिवर्तन हुँदैन, संस्कार परिवर्तन हुँदैन। सबैले मेहनत मुक्तको प्रतिज्ञा त गरेका छौ नि? सबैले हात उठाए। अच्छा, यिनीहरूको फोटो निकाल। अहिले 1 मिनटको लागि आफ्नो दिलले यस प्रतिज्ञालाई दृढताको अन्डरलाइन गराऊ। सबैले मेहनत मुक्तको प्रतिज्ञा त्यतिखेर बाबाले बच्चाहरूलाई गराउनुभयो, मेहनत मुक्त बन्नेछु, म कुनै पनि मेहनतको कुरा लिएर दादीहरूको पासमा पनि जाने छैन, दादी दिदीहरूलाई पनि मेहनत दिने छैन। यसमा सबैले हात उठाए। बाबाले भन्नुभयो, अहिले 1 मिनटको लागि आफ्नो दिलले यस प्रतिज्ञालाई दृढताको अन्डरलाइन लगाऊ। आफ्नो मनमा पक्का निश्चय गर। अच्छा, सबै चारैतिरका स्वमानधारी बच्चाहरूलाई सदा बाबाका दिलका स्नेही, सर्वका स्नेही श्रेष्ठ आत्माहरूलाई सदा मेहनत मुक्त, जीवनमुक्त अनुभव गर्ने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा प्रतिज्ञा र प्रतिज्ञाको फाइदा लिने, ब्यालेन्स राख्ने ब्लिसफुल बच्चाहरूलाई सदा मौजमा रहेर मौजमा अरूलाई पनि राख्ने यस्ता सङ्गमयुगी श्रेष्ठ भाग्यका अधिकारी बच्चाहरूले बापदादाको याद प्यार, दिलारामका दिलको आशीर्वाद स्वीकार गर। याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। दादीजीहरूसँग ठिक छ नि? तिमीहरूलाई देखेर सबै खुसी हुन्छन्। बाबा र बच्चाहरू दुवैलाई देखेर खुसी हुन्छन्, दुवै समान। सबैका सिकिलदे हौ, सबैको दादीहरूसँग विशेष प्यार छ नि, धेरै प्यार छ, किनकि जो निमित्त बन्छन्, निमित्त बन्नेवालाहरूमाथि जिम्मेवारी हुन्छ, स्नेह पनि त्यति नै हुन्छ, किनकि सबैको प्यार र आशीर्वादको उनीहरूलाई जीवनमा लिफ्ट सहयोग मिल्छ। तिमीहरू पनि जो निमित्त बन्छौ उनीहरूलाई पनि लिफ्ट मिल्छ, तर लिफ्टको गिफ्टलाई कायम राख्यौ भने धेरै फाइदा हुन सक्छ। यो एक्स्ट्रा वरदान मिल्छ। कुनै पनि कार्यमा, ईश्वरीय कार्यमा वा यज्ञ सेवामा जो विशेष निमित्त बन्छ उसलाई आशीर्वाद र प्यार दुवैको लिफ्ट मिल्छ। कुनै पनि कार्यमा, ईश्वरीय कार्यमा वा यज्ञ सेवामा जो निमित्त बन्छ उसलाई आशीर्वाद र प्यार दुवैको लिफ्ट मिल्छ। प्यार एक यस्तो चिज हो जसले केबाट के बनाइदिन्छ। आज दुनियाँमा पनि कसैसँग सोध के चाहिन्छ भन्छन्, प्यार चाहिन्छ। शान्ति चाहिन्छ, त्यो पनि प्यारले मिल्छ नि, शान्ति पनि प्यारले त मिल्छ। त्यसैले प्यार, आत्मिक प्यार सबैभन्दा श्रेष्ठ छ। अच्छा, बाबाको वरदान छ कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी भव। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी भव। जुन बच्चाहरूले स्वयंलाई बाबासँग कम्बाइन्ड अनुभव गर्छन् उनीहरूलाई निरन्तर योगी भवको वरदान स्वतः मिल्छ। हामी जुन बच्चाहरूले स्वयंलाई बाबा र म एकै छौँ, म एक्लै छैन, बाबा र म जोडी छौँ, कम्बाइन्ड छौँ, यस्तो अनुभव गर्छ, उनीहरूलाई निरन्तर योगी भवको वरदान स्वतः मिल्छ, किनकि उनीहरू जहाँसुकै रहे पनि त्यहाँ मिलन मेला भइरहन्छ। उनीहरूलाई कसैले जतिसुकै भुलाउने कोसिस गरे पनि उनीहरू अभुल हुन्छन्। जतिसुकै परिस्थितिले, व्यक्तिले, मायाले बाबालाई भुलाउन खोजे पनि उनीहरूले बाबालाई भुल्न सक्दैनन्, किनकि बाबासँग मिलन मेला मनाइरहन्छन्। अवस्था कम्बाइन्ड स्वरूपको छ, त्यसैले जतिसुकै भुलाउने कोसिस गरे पनि उनीहरू कहिले अभुल बन्दैनन्। यस्ता अभुल बच्चाहरू जो बाबालाई अति प्यारा र उनीहरू नै निरन्तर योगी हुन्, किनकि प्यारको निशानी हो स्वतः याद। प्यारको निशानी हो स्वतः याद, याद गराउनु पर्दैन। उनीहरूको सङ्कल्परूपी नङलाई पनि मायाले हल्लाउन सक्दैन। यतिसम्म बाबासँग स्नेह हुन्छ, उनीहरूको सङ्कल्परूपी नङलाई पनि मायाले हल्लाउन सक्दैन। स्लोगन: कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने आशीर्वादको अधिकारी बन्छौ। कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने आशीर्वादको अधिकारी बन्छौ। यो गर्ने भनिसकेपछि कसरी गर्ने भन्नुभन्दा यसरी गर्न सकिन्छ, यसरी गर्दा राम्रो हुन्छ भन्यो भने सबैको आशीर्वाद प्राप्त हुन्छ, आशीर्वादको अधिकारी बन्छौँ। त्यसैले कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने आशीर्वादको अधिकारी बन्छौ। अच्छा, ओम शान्ति।